सञ्जाल अब सम्बन्धमा बस्छ, सञ्जाल अब सम्बन्धमा बस्छ, स्मार्ट पर्दामा संवाद हुन्छ। दूरी नापिन्न अब किलोमिटरले, दूरी नापिन्न अब किलोमिटरले, मन मिल्ने हो भने संसार नै नजिक हुन्छ। शुभ दिन। उत्तर भेगीय शैक्षिक मञ्चद्वारा आयोजित यस वक्तृत्व प्रतियोगिताका श्रद्धेय सभापति महोदय, प्रमुख अतिथि, विविध विद्यालयबाट निमन्त्रणा स्वीकार गरी पाल्नुभएका अतिथि लगायत गुरुवर्ग, निर्णयको तराजु बोकी आसीन हुनुभएका निर्णायक मण्डल, शिक्षाको आलोक फैलाउने आदरणीय शिक्षकगण, जीवनको पहिलो गुरु आदरणीय अभिभावकज्यूहरू, साथै मेरा उपस्थित प्रिय सखाहरूमा स्वीकार्नुहोस् म कक्षा 7 की छात्रा आयुष महालेको तर्फबाट न्यानो अभिवादन। आज म सामाजिक सञ्जाल अवसर र चुनौती विषयमा आफ्ना शब्दहरू प्रस्तुत गर्न गइरहेकी छु। विगत केही वर्षमा सामाजिक सञ्जालले हाम्रो जीवनशैली, सोच्ने तरिका र सम्बन्ध राख्ने बानी नै परिवर्तन गरिदिएको छ। आज फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक जस्ता माध्यमहरूमा मानिसहरू केवल मनोरञ्जनका लागि नभई सिकाइ, जानकारी र सञ्चारका लागि पनि सक्रिय भइरहेका छन्। कतै बसिरहेको व्यक्तिले बाहिर देशमा घटेको घटना तुरुन्तै थाहा पाउन सक्छ, नयाँ साथी बनाउन सक्छ, आफूले बनाएको सामग्री हजारौं मानिससम्म पुर्याउन सक्छ। के यो क्रान्ति होइन? हामी मध्ये धेरैले सामाजिक सञ्जाललाई अवसरका रूपमा उपयोग गरिरहेका छौँ। एकजना विद्यार्थीले पढाइको सामग्री सेयर गरेर अरूलाई सहयोग गर्न सक्छ। कलाकारले आफ्नो सिर्जना सार्वजनिक गरेर व्यक्तित्व विकास बनाउने बाटो पहिल्याउन सक्छ। सानो व्यापारीले आफूले बनाएको सामान बेच्न र प्रचार गर्न सक्छ। के त्यस्ता अवसरहरूले हामीलाई आत्मनिर्भर बनाउने मार्ग खोलिरहेको छैन र? आखिर सानो मोबाइलभित्र लुकेको यो विशाल संसारले हाम्रो जीवनमा मूल्य थपेको त छ नि। यद्यपि सामाजिक सञ्जालका अवसरहरू जति आकर्षक छन्, त्यति नै गम्भीर छन् यसका चुनौतीहरू। के तपाईँले सोच्नु भएको छ दिनको कति घन्टा तपाईँ सामाजिक सञ्जालमा बिताउनुहुन्छ? के त्यो समय तपाईँको अध्ययन, सृजनशीलता वा विश्रामका लागि उपयोग हुन सक्दैनथ्यो? धेरैजसो अवस्थामा हामी अनुपयोगी सामग्री हेर्दै, नकारात्मक कुराहरूमा प्रतिक्रिया दिँदै र अनावश्यक विवादमा अल्झिँदै आफ्नो समय खेर फालिरहेका हुन्छौँ। त्यस्तै अर्को चिन्ताजनक पक्ष हो गलत सूचना र अफवाहको सहज प्रसार। के हामीले देखेका हरेक खबर सत्य हुन्छन्? कतिपय झुटा खबरले समाजमा दङ्गा, भ्रम र डरको वातावरण सिर्जना गरेका हुन्छन्। कसैको निजी जीवनलाई सामाजिक सञ्जालमा मजाक बनाइन्छ, कसैको चरित्र हत्या गरिन्छ। के यस्ता प्रवृत्तिले हाम्रो सामाजिक सद्भावलाई खण्डित पारिरहेको छैन? सामाजिक सञ्जालले मानसिक स्वास्थ्यमा पारेको प्रभावलाई पनि बेवास्ता गर्न मिल्दैन। के हामीले कहिले महसुस गरेका छौँ आफूलाई अरूसँग तुलना गर्दा उत्पन्न हुने हीनताबोध भावना? अरूको जीवनशैली, सफलता देखेर निराशा वा असफलताको अनुभूति भएको छ। किशोर किशोरीहरूमा आत्मविश्वासको ह्रास, डिप्रेसन र आत्मग्लानि यी सबै सामाजिक सञ्जालका अत्याधिक प्रयोगसँग जोडिएका छन्। सभापति महोदय, युवा पुस्ता सामाजिक सञ्जालमा जति संलग्न छन् त्यति नै सचेत हुन जरुरी छ। यदि हामीले यसको सदुपयोग गर्यौँ भने यसले हाम्रो भविष्य उज्यालो बनाउँछ। तर यदि लत, लापरवाही र अशिष्ट व्यवहारको माध्यम बनायो भने यो साधन दुर्भाग्यको ठुलो कारण बन्न सक्दछ। त्यसैले सभापति महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने सामाजिक सञ्जालको प्रभाव सकारात्मक हुने या नहुने यो यसको स्वरूपमा होइन, प्रयोगकर्ताको चेतनामा निर्भर गर्दछ। हामी सजग, विवेकशील र उत्तरदायी भएर यसको प्रयोग गरौँ ताकि हामी अवसरहरूको प्रयोग गरौँ, चुनौतीहरूको समाधान गर्न सकौँ र आफू मात्र नभई आफ्नो समाजलाई पनि सकारात्मक दिशातर्फ डोर्याउन सकौँ। यति भन्दै म मेरा शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।